2026 का लागि ऋण काढेर भए पनि तपाईले यी बोट बिरुवा अवश्य घरमा लगाउनुहोला र या बाहिर लगाउनुहोला। ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, कुल पितृ र 33 कोटी देवताहरूको कृपा र आशीर्वाद प्राप्तिका लागि, गुरु मातापिताको आशीर्वाद प्राप्तिका लागि र 2025 लाई अन्त गरेर 2026 मा नयाँ जीवन प्राप्तिका लागि वाणीबाट सिद्धि भएका अशुभ ग्रहका दोषहरू या जन्मजातबाट सिद्धि भएका ग्रहका दोषहरू या कुनै पनि नकारात्मक प्रभावहरू तपाईको जीवनमा यदि रहेको छ या कुनै राहु केतुका दोषबाट तपाई पीडित हुनुहुन्छ या कुनै समस्याले तपाई पीडित हुनुहुन्छ, लाखौं उपचार गराउँदा पनि तपाईको जीवनमा सफलता भएन, सन्तानको समस्या छ, शरीरमा ऐठन हुन्छ, तपाईको भूत प्रेत बाधा छ, राहु केतुले दुःख दिएका छन्, पितृदोष हट्दैन, कालसर्प दोष हट्दैन, अनेक प्रकारका समस्याहरू तपाईले जीवनमा धेरै पटक भोग्नुभयो तर कहीँबाट सफलता देख्नु भएको छैन भनेदेखि आजको भिडियो तपाईको लागि निकै महत्त्वपूर्ण हुनेवाला छ। किनकि यो बोट बिरुवाहरू तपाईले पार्कमा, गार्डनमा अवश्य खोजी खोजी लगाउनु होला। 12वटा राशिका लागि म गुरु माता पिता सबैलाई विनम्रता अनुरोध गर्छु, जसले गर्दाखेरि यो वर्ष विशेष गरेर मुख्य वर्ष रहेको छ 2026 अङ्ग्रेजी वर्ष अनुसार तपाईको यो ग्रहहरूको पनि ठुलो परिवर्तन छ। राहु, केतु, शनि र गुरुको विशेष यी चारवटा ग्रहका लागि तपाईले लगाउनै पर्ने केही बोट बिरुवाहरू आज म लिएर आएको छु। सबैजनाले यो भिडियोहरू लगाउनु भयो भने तपाईको भविष्यमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि अवश्य नै प्राप्ति हुनेछ। आँटेका कार्यहरू, कर्महरू सबै प्राप्ति हुनेछन् तपाईको लागि। 2026 मा यी बोट बिरुवाहरू लगाउनै पर्ने बोट बिरुवाहरू के के हुन् भनेर मैले राशि अनुसारको आज लिएर आएको छु। तपाईलाई रोडबाट करोडपति, अरबपति बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि 12वटा राशिका लागि यो बिरुवाहरू तपाईले ऋण काटेर भए पनि, कसैसँग मागेर भए पनि, खोजेर भए पनि पैसा र या कहीँ कहीँबाट खोजेर तपाईले ल्याएर भए पनि लगाउनै पर्ने बोट बिरुवाहरू छन्। एकदमै महत्त्वपूर्ण भिडियो छ। आफ्नो देश विदेशमा रहेका छोरा छोरी नाति पनातिका लागि पनि बुवा आमाले उहाँको नाममा तपाईले गरिदिनु भयो भने तपाईको जीवन लेखेर राख्नुहोस्। केही समयमा, एक वर्ष दुई वर्षभित्रमा होइन, यो वर्षभित्रमै तपाईको लागि 6 महिनामै तपाईको कायापलट हुन्छ, 7 दिनमै त्यसको रिजल्ट देख्न पाउनुहुनेछ। 100मा 100%, 100मा 100% यो सही विधि हो। र यस कारणले गर्दा आज मैले तपाईलाई चाहिँ केही महत्त्वपूर्ण यस्ता टिप्सहरू, बिरुवाहरू जुन 2026 मा लगाउनै पर्ने बोट बिरुवाहरूको बारेमा चर्चा गर्नेछु। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 2026 का लागि तपाईका ग्रहका दोष, पितृ दोष, प्रेत दोष, बाधा दोष, प्रेम जीवनका समस्या, पति पत्नी बीचका समस्या, व्यापारका समस्या, हर समस्याको लागि निकै महत्त्वपूर्ण बोट बिरुवाले हाम्रो जीवनमा ग्रहको अशुभ प्रभाव पनि, नेगेटिभ एनर्जीलाई पनि समाप्त पार्नेछ र आयुर्वेदिकमा पनि प्रयोग हुने बोट बिरुवा हुन्। हामीलाई वातावरणका लागि पनि बोट बिरुवा चाहिनेछन्। त्यसका कारणले बोट बिरुवा हरेक ग्रहसँग सम्बन्धित भएको कारणले र नराम्रो शक्तिसँग सम्बन्धित पनि नभएको कारणले गर्दाखेरि यदि तपाईले यो बिरुवाहरू लगाउनु भयो भने निकै शुभ हुनेछ। 2026 का लागि सबभन्दा पहिला त तपाईले केराको रुख, आमलाको रुख, पिपलको रुख, बरको रुख, शमीको रुख, यो वृक्षहरू त तपाईले र रुद्राक्षको रुखहरू त तपाईले खोजी खोजी भए पनि, नभए नर्सरीबाट किनेर भए पनि गार्डनमा लगेर लगाइदिनुहोस्। र तपाईले विशेष गरेर तपाईले रुद्राक्षको रुखलाई चाहिँ तपाईले र केराको रुखलाई चाहिँ मन्दिरमा लगाइदिनु होला। कुनै मन्दिरमा गएर रोपण गरिदिनु होला र 43 दिनसम्ममा त्यसमा लगातार पानी राख्नुहोला। जसको नामबाट गर्नुहुन्छ उसको लागि चमत्कार हुनेछ, परिवारमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। मेष राशिको व्यक्तिले आँपको रुख लगाउनु होला यो वर्ष। विशेष गरेर तपाईको जीवनमा खुसी, प्रेम र पित्त रोगसँग सम्बन्धित जति पनि समस्याहरू छन् ती अन्त हुनेछन्। धन धान्यको वृद्धि र सुखको समृद्धिको वृद्धि हुन थाल्नेछ। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने यो वर्ष तपाईले आमला, निमको रुखहरू अवश्य लगाउनुहोला, जसले गर्दाखेरि तपाईको जीवनमा मङ्गल, केतु आदि नराम्रा दोषहरू छन् त्यसले पनि सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। तपाईको जीवनको कायापलट हुन सुरु गर्नेछ। त्यसका कारणले गर्दाखेरि यो वृक्ष अवश्य लगाउनुहोला यदि तपाई मेष राशिको व्यक्ति हुनुहुन्छ भने। अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिको व्यक्तिलाई 2026 का लागि भौतिक सुख शान्ति समृद्धि सफलता, ग्रहको अशुभ प्रभाव, शुक्रको अशुभ प्रभावहरू शुभताका लागि तपाईले सेतो फुलको बिरुवाहरू, चमेलीको रुखहरू अनि बर पिपलको रुखहरू अवश्य लगाउनुहोला, बबुलको रुखहरू लगाउनुहोला। जीवनमा धन धान्य सुख शान्ति समृद्धि सफलता राजपद प्रतिष्ठाको प्राप्ति हुनेछ, जसले यो वर्ष शुक्र यसका प्रतिनिधि ग्रह भएको कारणले अशोकको रुख, जामुनको रुखहरू अवश्य रोप्नुहोला। यसले गर्दाखेरि जीवनमा तपाईँको अत्यन्त सुख शान्ति समृद्धिको प्राप्ति, भाग्यको उदय निश्चित रूपमा हुनेछ। तपाईँको घर घडेरी जग्गा जमिन सबै कुराहरूको प्राप्ति निश्चित रूपमा हुनेछ। त्यस कारणले गर्दाखेरि यो यति फलो गर्नुहोला। अनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूका लागि 2026 मा यो राजकुमार ग्रह हुन्, जसका कारणले तपाईँको तुलसीको विरुवा, सिसमको बिरुवा, आँपको, कटहलको रुखको बिरुवाहरू तपाईँले लगाउनु भयो भने जीवनमा तपाईँको त्रिदोष आदिबाट, नराम्रा दोषबाट, प्रेत दोषबाट, जीवनमा हर प्रकारको समस्याबाट हजुरहरूले मुक्ति पाउनुहुनेछ। त्यसमा कुनै प्रकारको कुनै छैन, शङ्का छैन। जसका कारणले मिथुन राशिका व्यक्तिहरू जन्मेको हुनुहुन्छ भने बाँसको बिम्बोको बिरुवाहरू, बरको रुखहरू रोपेर स्याहार सुसार 43 दिनसम्म गर्नुहोला, जसले तपाईँको जीवन कायापलट हुनेछ। र अर्को राशि मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिलाई चन्द्रमा यस राशिका प्रतिनिधि हुनुहुन्छ। तपाईँले पिपल, बर, केरा, रुद्राक्ष आदि रोप्न सक्नुहुन्छ र तपाईँको लागि आमलाको रुख रोपेर, पिपलको रुख रोपेर 43 दिनसम्म लगातार पानी लगाउनु होला। यसले गर्दा तपाईँका सम्पूर्ण रोगहरू, बाधाहरू, अवरोधहरू, प्रेत बाधाहरू जति पनि छन् ती अन्त हुनेछन्। तपाईँले छोराछोरीका लागि पनि गर्न सक्नुहुन्छ। त्यसका कारणले गर्दाखेरि यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने चन्द्रदेव तपाईँको राशिको मालिक हुनुहुन्छ। आमलाको रुख, पिपलको रुख अवश्य लगाउन नबिर्सनुहोला, जसले नागकेशरको बिरुवा लगाउन सक्नुहुन्छ, पलासको बिरुवाहरू लगाउन सक्नुहुन्छ। यो बेलामा तपाईँको भाग्य उदय, धन सम्पत्तिको वृद्धि हुनेछ भने सिंह राशि लिएको छु मैले। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको यस राशिका स्वामी देवगुरु बृहस्पति भगवान श्री सूर्यनारायण हुनुहुन्छ। त्यसका कारणले तपाईँले बर, पलास अनि आकन, जामुन र तपाईँले रातो फुलहरू र रातो चन्दन अनि निमको बिरुवाहरू अवश्य लगाउनु होला। पिपलको रुखहरू रोपिदिनु होला, जसले तपाईँको देवगुरु बृहस्पतिको पनि तपाईँको कृपा प्राप्ति हुनेछ। त्यो केराको रुख पनि लगाउनु होला र जामुनको रुखहरू, बरको रुखहरू रोप्नु तपाईँको यो वर्ष निकै शुभ र धन धान्यको वृद्धि हुनेछ। र अर्को राशि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिले यो वर्ष बुधसँग सम्बन्धित भएको कारणले तपाईँका राहु केतु अशुभ ग्रहहरूको प्रभाव नपरोस् भनेर तपाईँले यो वर्षलाई चाहिँ तपाईँले विशेष गरेर तपाईँले अम्बाको रुखहरू रोप्न सक्नुहुन्छ, अनारको रुखहरू रोप्न सक्नुहुन्छ, तपाईँले ग्रेप्सको रुखहरू रोप्न सक्नुहुन्छ र जसले चमेली, आकण्ड अनि सिसम, कटहर, बाँस र गुलाब यी विशेष गरेर रोप्नुभयो भनेर केरा, बर, पिपल आदि त जसले पनि रोप्नु होला यो वर्षको लागि एकदमै, किनकि शुभ फलको प्राप्ति हुनेछ। तुला राशिको व्यक्ति हुनुहुन्छ भने सुख सुविधा, भौतिक सुख शान्ति समृद्धि, चमेलीको रुख र निम्बुको कागतीको रुख वृक्षहरू, अर्जुनको रुखहरू लगाउनु होला, जसले तपाईँको घरमा सुख शान्ति समृद्धि सफलता राजपद प्रतिष्ठा आदि जीवन जीवन्तर भइराख्नेछ। रुद्राक्षको बिरुवा तुला राशिका व्यक्तिहरूले, कन्या राशिका व्यक्तिले नबिर्सिकन लगाउनु होला। जो कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले दारको रुखहरू रोप्नुहोला, हरेक रोगहरूबाट तपाईँको मुक्ति हुनेछ भने तुला राशिका व्यक्तिले शुक्रसँग सम्बन्धित अधिपत्य भएको कारणले मौलश्रीको रुखहरू रोप्नुहोला अनि सिसमको रुखहरू रोप्नुहोला अनि सापकोटाको रुखहरू रोप्नुहोला। तपाईँको लागि निमको र पिपलको रुखबाट रोप्दाखेरि हरेक प्रकारको पापबाट मुक्ति प्राप्ति हुनेछ। तपाईँको जीवनमा धन धान्यको रुखको यसले धन धान्य समृद्धिको वृद्धि हुनेछ। चमेलीको रुख रोप्नुहोला र यसै गरी तपाईँले यी रुखहरू रोप्दाखेरि खुसियाली, सन्तान प्रगति, व्यापार व्यवसाय, धन सम्पत्ति सबै क्षेत्रमा तपाईँको विजय र प्रगति निश्चित रूपमा हुनेछ। यो कुराहरू लेखेर राख्नुहोला। अनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने यस राशिका स्वामी मङ्गल ग्रह हुनुहुन्छ। मङ्गल ग्रहले तपाईँलाई चाहिँ रातो रङको फुलहरू, बिरुवाहरू, चन्दन, गुलाब, तुलसी, निम, बरको रुख, पिपलको रुखहरू अवश्य र केराको रुखहरू अवश्य लगाउनुहोला। अष्टम भावमा गुरु रहेका छन्, जसले मान सम्मान, धन पद प्रतिष्ठा तपाईँलाई जीवनमा अवश्य नै प्राप्ति हुनेछ। वृश्चिक राशिका व्यक्तिलाई खैरको रुखहरू पनि रोप्न सक्नुहुन्छ। निमको रुखहरू रोपेर स्याहार सुसार 43 दिनसम्म गर्नुभयो भने तपाईँको भाग्य नै कायापलट हुनेछ। रुद्राक्षको रुख रोपेर तपाईँले अवश्य पनि रोप्न नबिर्सनु होला। यति गर्नुभयो भने हजुरहरूको भाग्य, धन सम्पत्ति विशेष गरेर वृद्धि हुनेछ। अनि अर्को धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूले देवगुरु बृहस्पति यस राशिका मालिक भएका कारणले गुदगुदाको फुलहरू, रूपहरू तपाईँले रोप्न सक्नुहुन्छ, पहेँला फुलहरू रोप्न सक्नुहुन्छ यो वर्ष। अनि तपाईँले पिपल, बर र केरा त अवश्य नै रोप्नु होला धनु राशिका व्यक्तिहरूले। र तपाईँले पिपल, बहर अनि पपायाको रुखहरू, कटहरको रुखहरू रोपेर 43 दिनसम्म लगातार सेवा गर्नाले चारै दिशाका ग्रह दोषहरू, अशुभ दोषहरूबाट पनि मुक्ति पाउनुहुनेछ भने मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिलाई यति बेला शनिदेवको कृपा आशीर्वाद प्राप्ति हेतु पिपल, शमीको रुखहरू, अमरुदको, बेलान्तीको रुखहरू रोप्न नबिर्सनु होला। तपाईँको लागि त्रिदोष आदि अनेक प्रकारका दोषबाट मुक्ति प्राप्ति गरेर घर घडेरी, जग्गा जमिन, धन सम्पत्ति प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको लाभदायक बन्नेछ र हरेक प्रकारका खुसी, सुख, शान्ति, समृद्धिहरू बढ्नेछन्। र अर्को कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूको बारेमा मैले चर्चा गर्दैछु। जति पनि हुनुहुन्छ देश विदेशबाट हेर्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि यो शनि शासन गर्ने भएको कारणले तपाईले सिसम शनि को लागि तपाईले पिपल अनि शमीको रुखहरू, आमलाको रुखहरू रोप्न अति आवश्यक छ, जसले तपाईको धन समृद्धि आदिको वृद्धि हुनेछ। मकर राशिका व्यक्तिहरूलाई कुण्डलीमा रहेका अशुभ प्रभावहरू अन्त हुनेछन्। पिपल शमीको रुखहरू अवश्य रोप्नाले तपाईको सम्पूर्ण तुलसीको रुखहरू रोप्नाले तपाईको भाग्य उदय हुनेछ। अर्को कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई पनि यो राशिका व्यक्तिहरूलाई विशेष गरेर कदम्बको बिरुवाहरू लगाउन सक्नुहुन्छ, शमी र पिपलको रुखहरू लगाउन सक्नुहुन्छ, केराको र रुद्राक्षको रुखहरू लगाउनाले भगवान साक्षात कृपा आशीर्वाद पनि प्राप्ति हुनेछ, जसले गर्दाखेरि तपाईको आँपको रुखहरू रोप्न सक्नुहुन्छ र तपाईले यो गर्दाखेरि तपाईको जीवन कायापलट हुनेछ भने अन्तमा गएर मीन राशिलाई निमको रुख अवश्य रोप्नुहोला, केरा रोप्नुहोला, पिपल रोप्नुहोला र चारै दिशाबाट अशुभ दोषहरू थिए भने पनि तपाईका अन्त हुनेछन्। देवगुरु बृहस्पतिका लागि तपाईले पहेँलो रङको फुलहरू, पिपलका रुखहरू, केराको रुखहरू, तुलसी, अमरुदको, बेलाउतीको रुखहरू अवश्य रोप्नुहोला। हरेक प्रकारका रोग र मानसिक अशान्तिबाट तपाईको मुक्ति अवश्य नै मिल्नेछ। यो बिरुवाहरू खोजी खोजी ऋण काटेर भए पनि लगाउनै पर्ने बिरुवाहरूको बारेमा मैले चर्चा गरेको छु। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै बिदा चाहन्छु। सबैको जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।